डायसमा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, सभाध्यक्ष वेदमणिज्यू लगायत यहाँ दर्शक दीर्घामा रहनुभएका आदरणीय साहित्यकार महानुभावहरू, मेरो कविताको शीर्षक लाली गुराँस भएर फुलिरहन्छ आगो खरानी मुनि। लाली गुराँस भएर फुलिरहन्छ आगो खरानी मुनि। आगो आगो रहुन्जेल उज्यालोको स्वागतार्थ हमेसा तत्पर रहन्छ। सल्कन र सल्काउन क्रान्ति गीत गाइरहँदा आगो बुझ्दैन यदा कदा शान्तिको परिभाषा, दयाको अर्थ बुझ्दैन यदा कदा आगो। किनकि आगो आगो रहुन्जेल बराबर पोल्ने गर्छ खेलवाडकर्ताहरूलाई। डुल्दैन पक्षपातको छाया आगोको नजरमा र त आगो नश्वर होइन अमर छ धरतीमा। ती मान्छेहरूको जीवन आधार हो आगो, जो बाँचिरहेछन् भोक खपेर शीत प्रदेशमा हो मात्र तिनकै निम्ति, केवल केवल प्राण रक्षाको निम्ति आगो हुनुको सार्थकता स्वरूप ऊ आफूलाई जलाउने गर्छ चुपचाप चुपचाप। भाइरसको बिस्कुन सुकाएर आङभरि फोहोरले मान्छेको आयुमाथि सांघातिक आक्रमण गरिरहेको बेला त्यसको बदलामा त्यसको बदनाम अस्तित्वलाई खरानीमा अनुवाद गर्दै मान्छेहरूको सुशासन र दीर्घायुको एकसाथ कामना गरिदिन्छ आगो। यो चाहिँ मनभरि जमिरहेको उत्साहमा प्राण सञ्चार गरिदिन्छ आगो। त्यसैले त भन्ने गर्छन् अक्सर निम्छरा मान्छेहरू, हाम्रो जीवन आधार हो आगो। आगो जब बाध्य हुन्छ, आगो जब बाध्य हुन्छ आगोकै असली स्वरूपमा बल्न, स्वतन्त्रतालाई धारे हात लगाउँदै, स्वतन्त्रतालाई धारे हात लगाउँदै बीच सडकमा उभिएका यावत खुनी महलहरूलाई एकै निमेषमा बनाइदिन्छ खण्डहर। शक्तिको महान प्रतीक आगो, शक्तिको महान प्रतीक आगो देखाउँदै आफ्नो ज्वालामुखी स्वरूप हिम प्रदेशमा नरमेष यज्ञ गर्न पल्किएकाहरूलाई आफ्नो तातो सुरसा मुखभित्र पारिदिन्छ एकै गाँस। छैन यसको शब्दकोशमा पक्षपात र डरको परिभाषा। र त आगो निम्नुको सन्तासबाट उठिरहन्छ हमेसा हमेसा माथि माथि, बाँडेर मुक्तिको प्रमिथियस उज्यालो निमुखहरूलाई। जब जागिरहेको हुन्छ आगो हठात सन्त्रस्त आगो विरोधीहरू यसको बिउ समेत मास्न खटाउने गर्छन् निरङ्कुशताका दमकलहरू। त्यसमार्फत तोप बम र बारुदको फोहरा छोडेर धृष्टता गर्छन् आगोहरूलाई मटिया मेट गर्ने गर्छन्। दक्षिण आगो निभेको कृत्रिम दृश्यावलोकन देख्छन् क्षणिक दिवा स्वप्न र सोध्छन् पूर्ण रूपेण नष्ट भयो आगो, सुरक्षित भयो अब शीत प्रदेशको अकण्टक स्वर्ग। तर के थाहा ती बबुराहरूलाई अजम्बरी आगोको चिरञ्जीवी यथार्थ? किनभने किनकि युगौंदेखि शीत प्रदेशको जेलमा कठ्याङ्ग्रिन विवश तुल्याइएका मान्छेहरूको निम्ति, किनकि युगौंदेखि शीत प्रदेशको जेलमा कठ्याङ्ग्रिन विवश तुल्याइएका मान्छेहरूको निम्ति सञ्जीवनी बुटी हो आगो। अन्यायको खरानी मुनि युग युगान्तर लाली गुराँस भएर फुलिरहन्छ। त्यसैले मृत्यु होइन जीवन हो, विनाश होइन सृजना हो आगो। शाश्वत सत्यको अर्को नाम हो आगो। मृत्यु होइन जीवन हो, विनाश होइन सृजना हो आगो। शाश्वत सत्यको अर्को नाम हो आगो। धन्यवाद, अभिवादन।